माथिबाट ढक्कन बन्द गरिदिएको छ अनि यो पाइप जोडिदिनु भएको छ। यहाँ मजाले पानी हेर्छ, एक नघटिकन नबढिकन पानी हेर्छ। अब तपाईँलाई लाग्ला यहाँ कतै मोटर छ के छ भनेर, केही पनि छैन यहाँ। हेर्नु, यो चाहिँ यस्तो एउटा ठाउँ रहेछ जहाँ चाहिँ अटोमेटिक पानी आउँदो रहेछ। यो जहिले आइरहन्छ, कहिले बन्द हुँदैन। मोटर सोटर जोडेर चलाएर होइन। तपाईँहरूलाई यो मोरङको पथरी शनिसरेमा चाहिँ आफै पानीको पाइप गाडेपछि आफै पानी आउँछ अटोमेटिक। यहाँ कुनै मोटर जोडेको छैन, केही गरेको छैन। भाइले मुख धुँदैछ, यो पानी अटोमेटिक आइरहेको छ। तपाईँले देख्नु भएको छ। यो तपाईँलाई लाग्ला यहाँ कतै मोटर छ के छ भनेर, केही पनि छैन यहाँ। हेर्नु, यो चाहिँ यस्तो एउटा ठाउँ रहेछ जहाँ चाहिँ अटोमेटिक पानी आउँदो रहेछ। यो लगभग 58 फिट गाडेको छ अरे पाइप चाहिँ, तर यो पाइप गाडिसकेपछि यहाँ माथि कल ट्युबवेल केही पनि राख्नु पर्दैन भन्ने कुरा आयो। यो पानी 24 घन्टा कहिल्यै यहाँनिर त्यो हुँदैन, 24 घन्टा पानी आइ नै रहन्छ भनेर चाहिँ मैले तपाईँलाई दृश्यमा देखाइरहेको छु। पानी पनि आइरहेको छु। सम्भवतः यहाँका स्थानीयलाई सोध्छौँ पनि हामी, यो किन यस्तो भएको हो, यो कहाँसम्म यस्तो हुन्छ, यो एरियामै यस्तो हो कि यो मात्रै त्यस्तै हो भनेर सोध्छौँ पनि भनिसके। यो हेर्नु त, अब यो मजाले तपाईँको एक पाइप पानी आइरहेको छ, 1 इन्चीको मोटरको पानी जति यहाँ आइरहेको छ। यो यहाँ मात्रै आएको भन्ने होइन, यो भाइले दोहोयो होइन, यहाँदेखि यता पनि म जान्छु। यहाँ पुरा लेउ लाग्ने पानी आएको छ। यहाँ माथिबाट ढक्कन बन्द गरिदिएको छ अनि यो पाइप जोडिदिनु भएको छ। यहाँ मजाले पानी हेर्छ, एक नघटिकन नबढिकन पानी हेर्छ। अब तपाईँको यो मोटर हो जस्तो लाग्छ भने चाहिँ मैले अर्को पनि देखाउँछु। यहाँ अर्को रहेछ, यहाँ अर्को पनि पानी आइरहेको छ। विशुद्ध ल हेर्नुहोस्,
यो मोटर चलेको छैन,
यहाँ मोटर छैन। यो मोटर अब यहाँ मोटर चाहिँ खासमा जोड्नु भएको छ, कता लानालाई जोड्या हो कि के हो, तर यो पानी त्यत्तिकै आइरहेको छ। यहाँ मोटरमा कुनै तार सार पनि ल्याएको छैन, कतै पनि गरिरहेको छैन, मोटर कराएको छैन।
मोटर गरेको
तपाईँले सुनिरहनु भएको छ, अटोमेटिक पानी आइरहेको छ। यो बडा अचम्म लाग्यो मलाई। यो तपाईँहरूकोतिर पनि यस्तो हुन्छ कि हाम्रोतिर त्यस्तो काहीँ छैन। यो नेपालमा प्रायः प्रायः यसरी अटोमेटिक पानी आएको चाहिँ अब पहाडतिर त चाहिँ खोलाको पानी आउँछ धारामा, तर यस्तो देखिया छैन।
छैन।
यहाँ पनि छ अझै, अब यहाँ अरूतिर पनि छ भन्ने सुनिएको छ होइन। यो बाटोकै छेउमा छ। फेरि तपाईँले के बुझ्नु भने यो बाटो, यो उताबाट पथरीबाट यता आउने बाटो, यो ठ्याक्कै बाटोबाट अलिकति झरेपछि बुद्ध चोकबाट तल झरेपछि बगाइदा पानी आएको छ। यो मैले यहाँ वरिपरि धेरैजनासँग बुझेँ, यो के हो भन्दाखेरि हैट यो त बन्द हुँदैन, यो जहिले आइरहन्छ पानी, यो हामीले खालि पाइप गाडिदिएको, पाइप गाडेपछि यसरी अटोमेटिक पानी आयो, हामीले कलै गाड्नु परेन भन्नुभयो। अब यो बुझ्छौँ, अलिक परतिर पनि हेर्छौँ। एक दुईवटा भाइ छ यहाँसँगै, भाइलाई पनि लिएर गएर हेर्छौँ। तपाईँसँग एकछिन बोल्छौँ अहिले, अनि जाँदैछौँ उहाँलाई एकछिन हामीले बोल्छौँ।
उहाँ यसरी बन्द गरेको छ,
यहाँ यसरी यहाँ हेर्नु ल, यो पानी आइरहन्छ भनेर चाहिँ बन्द गरेर है, सबैको घरमा छ क्या यहाँ यो बन्द गरेको छ। पानी धेरै आक्वाई गरेर यहाँनिर हिलो हुन्छ भनेर बन्द गरेको छ। अझ यो लाइनै रहेछ क्या। फेरि अचम्मको कुरा चाहिँ एउटा दुईवटा होइन, यो लाइनमा सर्टेन फेरि अरूतिर होइन, यो अलिकति सर्टेन जस्तो 10-20 वटा घरको उसमा चाहिँ यसरी राखेको छ।
प्रत्येक घरमा
यहाँ अब हेर्नु, यो पानी ऊ हुन्छ भनेर है, यो खोल्नु त एकछिन। यो चाहिँ अब पानी अटोमेटिक आइरहन्छ।
खोल्न मिल्छ नि,
अब यहाँ अनुमति पनि माग्यो, यो अटोमेटिक आइरहन्छ। यो मोटर जोडेको होइन नि, अटोमेटिक आइरहन्छ। यो चाहिँ पानी बगिरह भनेर तपाईँहरूले बन्द गरिदिनु भएको त्यो टुटी। ए अब यहाँ हेर्नु,
कति मिठो पानी छ भने
यो जहिले आइरहन्छ, कहिले बन्द हुँदैन। मोटर सोटर जोडेर चलाएर होइन। बहिनीले हामीलाई उहाँबाट भन्दै हुनुहुन्छ मोटर जोडेको होइन, यो अटोमेटिक आइरहन्छ भनेर चाहिँ बन्द गरेको छ।
पानी खेर नजाओस् बन्द गर्यो।
अझै यता पनि छ यस्तो, यता पनि छ। अब त्यहाँ पनि एकचोटि हेर्छौँ। अब बकाइदासँग एकचोटि हेरेर अनि एकजना दाइसँग, यहाँको स्थानीय मान्छेसँग हामी सोध्छौँ। अलिकति हामी जाँदैछौँ अझै। अब यहाँ हेर्दा हेर्दा यहाँ पनि पानी आएछ।
प्रत्येक घरमा
म चाहिँ यो लो हेर्नु त, यहाँ अचम्मको कुरा चाहिँ यो यसरी यो कल छ, यो कसैले चलाएको छैन। यो कल तपाईँले यहीँ देखिरहनु भएछ। यो पानी छ, तपाईँले एउटा मात्रै हुँदा यहाँ मोटर जोड्या होला के गरेको भनेर विश्वास, तपाईँलाई मोटर जोडेको अनि नजोडेको सबै ठाउँ देखाइरहेको छ होइन।
यो जोडेको
अनि यो साँच्चै भन्नु भने यो प्रकृतिको चाहिँ अदृश्य शक्ति जस्तै भयो होइन। अनि यो लगभग लगभग मलाई जहाँसम्म लाग्छ यस्तो अरू ठाउँ छैन पनि होला, यस्तो अरू ठाउँ छैन पनि होला। अनि मैले जहाँसम्म देखे अनुसार मेरो उमेर अहिले 45 पुग्यो, मैले यस्तो काहीँ पनि देखाएको छैन।
अनि फेरि यहाँ भन्न चाहिँ के आयो भने यस्तो पानी चाहिँ अरू एरियामा चाहिँ आउँदैन, यस्तैमा मात्रै आउँछ भन्ने चाहिँ हामीले चाहिँ सुनेर यो खिचेको। अब यहाँदेखि उता तलतिर पनि छ भने हामी जाँदैन, तिन चारवटा देखाइहाल्यौँ। अब तपाईँलाई यतै जान्छौँ हामी।
हजुर नमस्कार, चिन्तामणि घिमिरे,
हजुरको परिचय पाउन, यो ठ्याक्कै ठाउँ चाहिँ कति नम्बर पऱ्यो?
पथरी 1 हो।
पर्सी 1 नम्बर।
हजुर
तपाईँको छेउमा एउटा धारो देखेँ, यो चाहिँ सुन्नमा आन्सर अघि तपाईँले औपचारिक रूपमा पनि भन्नुभयो यो यसरी बगिरहन्छ, हामीले गाडेपछि अटोमेटिक आउँछ भन्नुभयो।
हजुर।
के हो दाजु यसको रहस्य अलिकति भन्नु नि?
यो चाहिँ अब यहाँ पहिले जरुवा पानी थियो, यो नाली जस्तै होली जस्तो थियो, कुरेर बाटो बनाएर जस्तो भएको होइन, पानी आइरहेको थियो।
हजुर, होली जस्तो थियो। ए हजुर हजुर।
पछि यो लाइनमा चाहिँ यति भेगमा यस्तो पानी अटोमेटिक आउँछ।
यो कति फिट गाडेको छ दाजु? यो 56 फिट तपाईँहरूले पाइप गाड्नुभयो।
यो 56 फुट गाडेको। हजुर,
पाइप गाडेपछि खासमा यो कल लगाउनलाई पाइप गाडेको थियो होला सुरुमा,
कल लाउन गरेको थियो, अनि लगाएपछि कल लगाएर पानी पेल्यो, अटोमेटिक आयो,
अटोमेटिक आयो, त्यो कल चलाउने आवश्यकता परेन।
परेन।
यस्तो चाहिँ पाइप गाडेको कति ठाउँ छ दाइ यहाँ?
यो यता दुईवटा तिन चार ठाउँ छ, लगभग 10-15 ठाउँ छ।
त्यहाँभन्दा अरूतिर चाहिँ फेरि यस्तो छैन।
छैन, यहाँ पर एक ठाउँ छ जोरधारा भन्ने ठाउँमा, अनि यही लाइनमा आउँछ।
ए हजुर, भनेको यो 10-15वटा यस्तो पाइपबाट चाहिँ पानी आइरहेको छ।
हजुर,
त्योभन्दा बाहेक कुवा पनि छ कि यो यसरी मात्रै आइरहेको छ?
छैन, अरू कलै छ, छैन।
भनेको कुवा छैन, यसरी जुनबाट पानीको लागि भनेर पाइप गाडियो त्यहाँबाट अटोमेटिक पानी आयो।
हजुर,
सुरुमा त अचम्म लाग्यो होला नि। यो तपाईँले यो गाडेको कति भयो? यो यहाँ ठ्याक्कै भयो
यो कोरोनाको टाइममा गाडेको हामीले,
भनेको 10-12 वर्ष भयो, 10 वर्ष भयो।
होइन त्यत्रो भएको छैन कोरोना, 4 4 5-6 वर्ष भनौँ
ए अस्ति कोरोनाको समय तपाईँहरूले त्यो गाडेदेखि अहिलेसम्म यो पानी ननस्टप आइरहेको छ?
यत्तिकै। यो खडे लागेर अलिक सुकेको हो, न यो पाइप पानी यो भरि आउँछ,
भनेको सुकेको बेला पनि यत्रो पानी आइरहेछ?
आएको छ। मोटर लगायो नि, जस्तो यो माथि घर छ नि, यो माथि मोटरले पुग्छ, मोटर लगाउनु, यो मोटर लगाएको छ होइन, माथि पनि पुग्छ, जान्छ।
आमामा, हजुर, जान्छ नि। यो खाँदा पनि एकदम मिठो खालको पानी आयो।
हजुर,
तपाईँहरूले यही पानी प्रयोग गर्नुहुन्छ कि अरू नै?
हामी यही खान्छौँ।
यो जहिलेदेखि यहाँ गाड्नुभयो त्यहाँदेखि यही पानी चलाइरहेको छ?
पहिले यहाँ कल गाडेको थियो, कल थियो 30-35 फुटमा, पहेँलो पानी आयो, त्यो सुक्यो, अनि यसपछि यहाँ गाडेको।
ए यहाँ कल थियो? ए अँ, यो खानको लागि कतिको उपयुक्त छ यो पानी?
उपयोगै छ।
सबैजनाले यही युज गर्दै हुनुहुन्छ।
पथरी एरिया नभएर विराटनगर मान्छेहरू लान्छ, आउँदाखेरि
ए पानी लिन टाढाबाट पनि आउँछन्?
आउँछ मान्छे। यो पथरी लाइन मन्दिर लाइनतिर सबै मान्छे यहीँ आउँछ पानी।
ए भनेको अँ
भरे बेलुकातिर हेर्नुपर्छ सफारीमा बोतलहरू।
पानी लानेको भिड हुन्छ।
हजुर,
आमामा, भनेपछि तपाईँ त नजिकै बस्नु भएको छ, तपाईँलाई त आनन्द छ।
वहीँ हो, आनन्द। आफू मैले गाडेको यो।
ए तपाईँले यसलाई कति लगानी लाउनु भएको थियो सुरुमा?
हजुर, यो लगभग 25,000 लाग्यो।
25,000 गाड्न लागेपछि त्यस पछाडि, तर तपाईँले त्यतिखेर गाड्दाखेरि चाहिँ यहाँ टुवेलै राख्नुपर्छ भन्ने थियो होला नि?
होइन, यही जोरो पानी थियो,
तपाईँभन्दा अगाडि अरूले गाडेको थिए? ए अरूले गाडेपछि अब मेरोमा पनि यहाँ त्यही आउँछ कि भनेर तपाईँले सुरु यहाँ गाड्नुभयो।
आउँछ। हजुर,
भनेपछि यहाँ अब जसले आएर खाए पनि भयो। तपाईँको रोग, तपाईँले 25,000 खर्च गर्नुभयो, पानी आएको आइछ, यो खाउनु भनेरै गाडिदिनु भएको
मजाले है छ हो नि, खाउनु भने गाडेको यो। हजुर, यो खानेपानीको पानी भन्दा यो राम्रो छ।
होइन। खाने पानीको पानी त धेरै खराब देखियो अघि तल पनि हेरेर आइयो, यो त एकदम कञ्चन शुद्ध देखियो क्या पहाडतिरबाट आयो जस्तो।
हजुर हजुर,
अब विशेष गरी पहाडमा चाहिँ अब
जस्तो अब यो पानी छ नि, जाडो महिनामा तातो हुन्छ पानी, तातो हुन्छ जाडो महिना, केही गर्नु पर्दैन।
ए जाडो महिनामा तातो हुन्छ। ए अटोमेटिक त्यो केही गर्नै परेन। अँ
गर्मी महिना बिहान नुहाउनु सक्दैन, चिसो हुन्छ, चिसो न चिसो हुन्छ पानी,
भनेपछि त यो प्रकृति त बुझि नसक्नु भयो त दाइ।
चिसो हुन्छ, बिहान नुहाउनु सकिँदैन, चिसो काँडा उनिन्छ पुरै
ओहो, भनेपछि वरिपरिका अरू कल भएका मान्छे पनि यहाँ पानी लिन आउँछन्।
आउँछ।
राम्रो पानी छ, सफा छ, फेरि हेर्दा पनि अब तपाईँको निलो लेउरा आइरहेको छ।
हजुर, यो दुई दुई दिनमा हामी सफा गर्छौँ होइन, लेउ लागिहाल्छ। तपाईँले बोतलमा पानी राख्नु एक दुई हप्ता केही हुँदैन, बरु यो यसो लेउ लाग्छ पानीमा,
म लडेँ पनि अघि। हरियो बस्छ तर अर्को कालो निलो त्यो पहेँलो हुँदैन।
हुँदैन।
दाजु यो धेरैलाई थाहा भइसक्यो होला है। अब
ए थाहा छ नि पुरै।
म चाहिँ अहिले विशेष झापाबाट आएकोले अनौठो नै लाग्यो क्या दाजु, यो कहीँ छैन यस्तो।
हो यस्तो यहाँ छ, अरू चाहिँ अब गछियातिर पनि छ छन् चाहिँ होइन, गछियातिर यस्तै पानी आउँछ दुई चार ठाउँतिर, विराट चोकदेखिको त यस्तै पानी आउँछ।
ए हुन्छ दाजु, जानकारीको लागि धन्यवाद।